कालेबुङ टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई म उमेश परियारको नमस्कार। केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
Bhajpa Kalimpong दलीय कार्यालयमा जिल्ला समितिको सभा सम्पन्न। सभामा भाजपा कालेबुङ जिल्ला तदर्थ समिति गठन। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन जलढाका सर्कलको आयोजनामा झोलुङमा एनआरसी विषय सचेतना कार्यक्रम। बीएसएनएल कर्मचारीहरूको हितमा BSNL Work and Watch Welfare Organization शुक्रबारदेखि उत्रने आन्दोलनमा। रेली रोड स्थित Child Development Center cum Pre स्कुलमा चिल्ड्रन डेको अवसरमा फ्यान्सी ड्रेस प्रतियोगिता सम्पन्न। पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयको नयाँ भवनको एनओसी विषय मोर्चा श्रमिक सङ्गठनद्वारा पार्टी अध्यक्ष विनय तामाङसँग भेट। नागरी फार्म चियाबारी सिरुबारी उजेर गाउँमा नवनिर्मित प्राथमिक पाठशाला भवनको उद्घाटन। अनि मिरिकमा वन्यजन्तुको उपद्रवको कारण कृषकहरू फसादमा।
भाजपा कालेबुङ दलीय कार्यालयमा कालेबुङ जिल्ला समिति गठन गर्न सभा सम्पन्न भएको बताउँदै यस सभामा कालेबुङ जिल्ला तदर्थ कमिटी गठन गरिएको दार्जिलिङ कालेबुङ जिल्ला महासचिव शिशिर शर्माले जानकारी गराएका छन्।
र गणेश पाखरिनज्यूको अध्यक्षतामा आज मिटिङ सम्पन्न भयो। आज हाम्रो पार्टी कार्यालयमा बाक्लो उपस्थिति पनि थियो र आजको मेन पार्टीको मेन फङ्सन चाहिँ के थियो भन्नुहुन्छ भने चाहिँ आज चाहिँ डिस्ट्रिक्ट फर्मेसन, कालिम्पोङ डिस्ट्रिक्ट फर्मेसनको लागि चाहिँ हामीले एउटा ढाँचा रेडी गरेको थियौँ, जुन चाहिँ स्टेटबाट पनि हामीलाई खबर गर्नुभएको थियो। र यसको लागि एउटा हामीले कमिटी, एडहक कमिटी हामीले गठन गरेका छौँ। यो कमिटीमा, एडहक कमिटीमा प्रमुख हुनुहुन्छ, कोअर्डिनेटर हुनुहुन्छ सागर पोखरेल। त्यसै गरेर 11 जनाको हामीले कमिटी फर्मेसन भएको छ यसमा। त्यसमा सुमन छेत्री, राजेश राई, सन्त कुमार प्रधान, दीपक पौडेल, हेमन्त छेत्री, अनुप शर्मा, मनोज दाहाल, अनिस अली, सुरज अग्रवाल र म स्वयं पनि छु। त्यसै गरेर 11 जनाको टिम छ यसमा। यो टिमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले कालिम्पोङ डिस्ट्रिक्टलाई चाहिँ 13वटा समष्टिमा हामीले डिभाइड गरेको छौँ। र सबैभन्दा पहिला चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि 13वटा समष्टिमा हामी कमिटी फर्मेसन गरेर चाहिँ यसको बादमा चाहिँ फेरि हामी डिस्ट्रिक्ट कमिटी हामी फर्मेसन गर्नेवाला छौँ। र आज हामीले के गर्दैछौँ भन्दाखेरि यो डल्लै मिटिङ फर्मेसन रेडी गरेर चाहिँ हामीले यसलाई चाहिँ सेन्ट्रल र स्टेटमा हामी फरवर्ड पनि गर्दैछौँ। यसको लागि आज राम्रै मिटिङ पनि भयो र हामीले धेरै लामो चर्चा परिचर्चा, झन् 2-3 घन्टा यसमा हामीले चर्चा परिचर्चा गऱ्यौँ र राम्रै आउटपुट पनि भयो, हाम्रो राम्रै रिजल्ट पनि निस्केको छ यसको लागि। र आउँदो दिनमा हामीले कालिम्पोङ जिल्लालाई लिएर चाहिँ कसरी हुन्छ सङ्गठनिक दरिलो बनाउने, हामी त्यसमा प्रयास गर्दैछौँ। होपफुल्ली हामी यो एक महिनाभित्रमा यसलाई हामीले राम्रो ढाँचा पनि हामी दिन सक्छौँ होला सायद मलाई लागिरहेछ। र नेक्स्ट मिटिङ हाम्रो फेरि मन्डेको दिन सोमबार 10 बजी कालिम्पोङ पार्टी अफिसमै हामीले डाकेका छौँ र सम्पूर्ण 13वटा समष्टिको संयोजकहरूलाई लिएर हामीले एउटा कमिटी फेरि एउटा मिटिङ डाकेका छौँ। त्यसको अघिल्लो दिनमा फेरि हामी के कसो हुन्छ फेरि हामीले हजुरहरूलाई जानकारी दिनेछौँ। धन्यवाद।
संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन जलढाका सर्कलको आयोजनामा आज झोलुङमा एनआरसी विषय सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ।
झोलुङको देउराली रङ्गशाला भवनमा सम्पन्न उक्त कार्यक्रममा एनआरसी विषय उपस्थित वक्ताहरूले जानकारी गराएका थिए। कार्यक्रम स्थानीय पीसी राई जलढाका उच्च माध्यमिक विद्यालयका प्रधान शिक्षकको सभापतित्वमा सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य वक्ताका रूपमा वरिष्ठ अधिवक्ता डीके प्रधान उपस्थित रहेका थिए। यसरी नै अन्य वक्ताहरूका रूपमा अरुण कुमार राई, पङ्कज छेत्री, सीबी गुरुङ आदि पनि उपस्थित थिए। स्थानीय विभिन्न विद्यालयका 11औँ अनि 12औँ श्रेणीका विद्यार्थी, शिक्षकगण एवं अभिभावकहरूलाई लिएर कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रमलाई संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन कालेबुङ जिल्ला समिति अध्यक्ष सीबी गुरुङले विशेष सम्बोधन गरेका थिए।
त्यो गृहमन्त्रीले भनेको कुरा काम लागेन, हाम्रो दिदीले पनि भन्दैछिन्, उहाँले भनेकोले पनि काम लाग्दैन। जबसम्म सरकारले ठोस कदम उठाउँदैन, सरकारको ग्याजेट नोटिफिकेसनमा तिमीहरूलाई त पक्का लाग्दैन भनेर होम मिनिस्ट्रीबाट दियो भने चाहिँ कतै नभए हो भने बखमफुसे आश्वासनमा तपाईँहरू नलाग्नुहोस्, हामी लाग्नु हुँदैन। बुझ्नुभयो यो कुरा? अब यो एनआरसी चाहिँ के हो भन्दा, किन लाग्नु पर्यो भन्दाखेरि भारतमा विदेशीको एकदम बेसी सङ्ख्या बढ्यो। अब यही सङ्ख्यालाई, यो विदेशीलाई चाहिँ छनौट गर्नु, देशी चाहिँ को हो, विदेशी को हो, यो छान्नुको निम्ति चाहिँ गरेको हो नि त। त्यस कारणले गर्दा यो जेन्युन सिटिजन चाहिँ को हो, यो छान्नु खोजेको। अब हामी चाहिँ भन्दैछौँ, हामी जेन्युन चाहिँ हो, हामी पक्का हौँ, तर मुखले भन्दा हुँदैन रहेछ नि त। नबनेको पनि हामी प्रिपेयर हुनुपर्ने कुरा। हामीले अन्दाजी 65, 50, 40, 80, 90 अन्दाजमा जे जे भन्दा पनि हुन्छ, तर हामी प्रिपेयर गर्ने सरकारले के लिन्छ लिन्छ, 1951 सम्मको चाहिँ हामीले तयारी गरेकै हुनु पर्यो।
BSNL Watch and Ward Welfare Organisation आफ्नो हक र हितको निम्ति विभिन्न मागहरू लिएर आगामी शुक्रबारदेखि आन्दोलनमा उत्रने भएको अर्गनाइजेसनका सभापति भरत बसोर अनि सचिव विनोद सुनामले बताएका छन्।
कालिम्पोङ, दार्जिलिङ, सिलगढी, खरसाङ गरेर टोटल हाम्रो एसएसएममा 350 जना मेम्बरहरू छ र 10 महिना लाग्न थाल्यो, अहिलेसम्म हामीले एउटा तलब पनि पाएनौँ र हामीले दुःख पाउँदैछौँ र त्यस सँगसँगै हाम्रो परिवारले पनि दुःख पाउँदैछ र हाम्रो केटाकेटीको स्कुलमा पनि धेरै समस्या आउनु थालेको छ र हामीलाई सेक्युरिटी गार्डकोमा एपोइन्टमेन्ट दिएको थियो, त्यहाँदेखि वाच एन्ड वार्डमा झार्यो र आजको दिनमा हामीलाई फिल्डमा लाइनम्यानको काम पनि गर्दैछ र लाइन पनि हेर्दैछ हामीले। त्यो पनि हामीलाई कुनै ट्रेनिङ बिना हामीले सेक्सन सम्हाल्दैछ, तर अहिलेसम्म हामीले वेतन पाएको छैन। र जति हाम्रो यो 350 जना छ मेम्बरहरू, यो छँटाइको कुरा पनि घाइघुइ सुन्दाखेरि चाहिँ यो चाहिँ राम्रो कुरा भएन र हामी चाहिँ यो रोक्नेको लागि चाहिँ शुक्रबारको दिन 15 तारिक एसडी साहबलाई भेट्ने र उहाँलाई ज्ञापन दिने र त्यस पछाडि हामीले हाम्रो यो आन्दोलन कडा रूपले नै अगाडि बढाउने।
महिनादेखि चाहिँ एकदमै बिल्कुलै स्यालेरी नपाएको हुनाले चाहिँ हामीले एउटा यो जरुरी सभा राखेको थियौँ। त्यसमा चाहिँ हाम्रो इपिएफहरू पनि पाएको छैनौँ है। साथै यो छँटाइको कुरा पनि निस्किँदैछ। यो छँटाइ चाहिँ कुन बेसिसमा चाहिँ गर्दैछ, उनीहरूले हामीलाई रिजन दिनु पर्यो। रिटर्न त गरेको छैन, तर भर्बल्ली हामीले सुन्यौँ कि यसरी छँटाइ यो त राम्रो होइन। हामी यो जति पनि कालिम्पोङ सब डिभिजनमा 45 जना हाम्रो कर्मचारीहरू छौँ, जसले चाहिँ हामीले फुल दायित्वले हाम्रो होल हार्टेडली हामीले बिएसएनएललाई सपोर्ट गरिरहेको छौँ। अझै यसलाई राम्रो गर्नुको लागि पनि हामीले इच्छा थियो, तर के गर्नु, डिपार्टमेन्टले हामीलाई कुनै सहुलियत दिएको छैन, डिपार्टमेन्टको कुनै इक्विपमेन्ट्सहरू छैन। त्यसरी बिएसएनएल त डाउन हुँदै गइरहेको छ डे बाई डे। त्यसलाई चाहिँ हामीले चाहिँ किन हामीमाथि चाहिँ त्यति साह्रो अत्याचार चाहिँ गर्नु क्या, त्यसकै माध्यममा चाहिँ हामीले आज यो सभा डाकेको हौँ।
यहाँको रेली रोड स्थित Pioneer Child Development Centre cum Pre स्कुलमा चिल्ड्रेन्स डेको अवसर पारेर सेन्टरमा फेन्सी ड्रेस कम्पिटिसन सम्पन्न गरिएको छ। सन् 2012मा स्थापित यस चाइल्ड डेभलपमेन्ट सेन्टरले प्रत्येक वर्ष सेन्टरका प्ले क्लासदेखि युकेजी सम्मका विद्यार्थीहरूलाई लिएर यसरी फेन्सी ड्रेस प्रतियोगिता सम्पन्न गर्दै आइरहेको हो। नानीहरूलाई किताबी ज्ञान बाहेक बाहिरका अन्य विषयवस्तुमाथि शिक्षा प्रदान गर्न अघिबाटै विविध कार्यक्रमहरू गरिँदै आइरहेको छ भने यसरी विभिन्न जातीय पोसाकहरू लगाएर अन्य फेन्सी पहिरनहरूद्वारा त्यस जाति अनि संस्कृतिबारे ज्ञान प्रदान गर्न उक्त प्रतियोगिता गरिएको बताइन्छ। यसरी प्ले क्लासदेखि युकेजी सम्मका नानीहरूलाई लिएर सम्पन्न गरिएको प्रतियोगितामा नानीहरूले विभिन्न जातिका पोसाक लगायत अन्य पोसाकहरू लगाएर आफ्नो परिचय प्रस्तुत गरेका छन्।
My name is Hansika Lama. I am from class UKG. I am from class UKG. I read in class LKG. My name is Kavyansh Tamang. I am from class UKG. I am a policeman. Policeman catches thief. Policeman catches criminals. Policeman police station. I am studying
सेन्टरका शिक्षिकाहरू अबिगेल लेप्चा, सङ्गीता लेप्चा, अञ्जुली तामाङ, बनु दियाली अनि सहायक सङ्गीता लेप्चा, बिनु शर्मा लगायत अभिभावकहरू उपस्थित रहेका थिए। यसरी प्रतियोगिता आयोजना गरिनुको मूल उद्देश्यबारे निर्देशक एवं प्राचार्य मञ्जुला प्रधानले थप बताएकी छन्।
यो कार्यक्रम चाहिँ अब विशेष गरेर एउटा चिल्ड्रेन्स डे भन्दाखेरि अब के गर्ने, एउटा स्पेसल बनाउनुको लागि पनि र अब नानीहरूलाई हामीले फ्यान्सी ड्रेस गर्दा यता प्यारेन्ट्सको पनि पार्टिसिपेसन भयो र नानीहरू पनि स्टेजमा आएर आफूलाई एक्सप्रेस गर्नु, बोल्नु सिक्छ र उनीहरू भिन्दै भिन्दै ड्रेस लिएर आउँदा तपाईँले पनि देखिहाल्नुभयो, कति खुसी भएर, कति उत्सुक भएर आउनु भएको छ र प्यारेन्ट्सहरूले पनि उत्सुकतापूर्वक नै पार्टिसिपेट गरेर उहाँहरूको एउटा एकदम इन्ट्रेस्ट दिएर चाहिँ नानीहरूलाई भिन्दै भिन्दै गेटअपमा भिन्दै भिन्दै ड्रेसेसहरू लाएर, कति ड्रेसेसहरू त क्रिएटिभ, धेरै क्रिएटिभ पनि छन् होइन, त्योलाई गरेर पार्टिसिपेट गर्नुभएको छ र म यही च्यानल मार्फत प्यारेन्ट्सहरूलाई यो सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। आज चिल्ड्रेन्स डे जुन मनाइन्छ, नानीहरूको दिवस भयो होइन, अब त्यसमा चाहिँ नानीहरूले पनि एउटा छुट्टै रूपले एउटा उनीहरूको लागि आज स्पेसल प्रोग्राम भनेर उनीहरूले स्पेसल फिल गराउनलाई पनि हो र यो गराउनको लागि पनि र यो कार्यक्रम गर्दाखेरि चाहिँ उनीहरूले पनि यसरी भाग लिने मौका पाउँछ र उनीहरूले भिन्दै भिन्दै ड्रेसेसहरू लाउँदाखेरि एकअर्कालाई अहिले सबै नानीहरूले आफूले आफूलाई म के हो के हो भनेर इन्ट्रोड्युस गर्दाखेरि त्यो सिक्ने पनि मौका पाउँछ, भिन्दै भिन्दै वेशभूषाहरू कस्तो हुन्छ भनेर होइन, त्यसको लागि पनि हो। विशेष गरी त हाम्रो मेन यसको औचित्य चाहिँ अब मेन हाम्रो उयो चाहिँ नानीहरूलाई रमाइलो होस् भनेरै, to make them happy, to make them feel special, यसैको लागि नै हामीले यो प्रोग्राम गर्छौँ।
खरसाङ महकुमा अन्तर्गत पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयको नयाँ भवनको एनओसी विषय लिएर गोर्खा जनमुक्ति मोर्चा श्रमिक सङ्गठन डिटिडिपिएलयु खरसाङ महकुमा समितिको टोलीले पूर्व घोषित कार्यक्रम अनुसार आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङलाई दार्जिलिङ स्थित पार्टी कार्यालयमा भेट गरेका छन्। यस टोलीमा डिटिडिपिएलयु खरसाङ महकुमा समितिको सभापति प्रणाम रसाइली, उपसभापति जनक छेत्री, सचिव सागर गुरुङ, सहसचिव गनु छेत्री, प्रचार प्रसार सन्तोष तामाङ उपस्थित रहेका थिए। यस टोलीको भेटघाटपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयको नयाँ भवनको लागि जमिनको एनओसीको जुन समस्या थियो त्यो अब चाँडै समाधान हुने बताएका छन्।
हाई स्कुलको जुन नयाँ भवन निर्माणको निम्ति जति बेला म चेयरम्यान जिटिए थिएँ त्यस बेला यो काम भएको हो। जुन एनओसी, जमिनको एनओसी बारेमा पनि कुरा भएको थियो, तर अहिलेसम्म त्यसलाई एनओसी सम्बन्धित विभागहरूबाट भएको थिएन। अनि यो केस माथि पुगेर फरेस्टसम्म भएको थियो, वेस्ट बेङ्गल फरेस्ट अफिसमा। र केही दिन अगाडि पङ्खाबारी अनि हाम्रो खरसाङका नेतृत्वहरू, ट्रेड युनियनका नेतृत्वहरू आए यो विषयमा मसँग जानकारी दिनको निम्ति। अनि उहाँले त्यहाँको दुःखहरू पनि बताए अनि कतिवटा कागजपत्र पनि दिएको हुनाले केही दिन अगाडि म एमआइसी विनय बर्मन जो फरेस्ट डिपार्टमेन्ट हुनुहुन्छ उहाँसँग बातचित पनि भयो। र अहिलेको लेटेस्ट चाहिँ के छ भन्दाखेरि त्यो एनओसी दिनको निम्ति एउटा मिटिङ राखिएको थियो। त्यो मिटिङमा एनओसी दिने पास भएको छ र दुई चार दिनभित्रमा डिएम दार्जिलिङको तर्फबाट त्यो सिग्नेचर भएपछि त्यो एनओसी स्कुल पक्षले पाउनुहुनेछ। यो राम्रो कुरो हो। र अरू कुरो यहाँ सुन्न पनि आएको छ, तपाईँ त्यहाँका प्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरूले यो पनि भन्नु भएको छ, त्यहाँ के अरे साइन्स र कमर्सहरू भन्ने छैन भन्ने कुरो। यो चाहिँ हामी जिटिएको तर्फबाट अवश्य नै एजुकेसन डिपार्टमेन्ट गभर्नमेन्ट वेस्ट बेङ्गलसँग पहल गर्नेछौँ।
उहाँले इमिडिएटली नै यो सम्बन्धित जो जो छ उहाँलाई फोन अहिले इमिडिएटली नै उहाँले गरिसक्नुभयो र यसरी आज खुसी पनि लाग्यो, किनभने जुन प्रकारले चियाबारीको नानीहरू पढ्ने स्कुलको विषयमा उहाँ चिन्तित रहेछ र अन्य विषयहरूमा पनि बात गरियो उहाँले, जुन प्रकारले साइन्स र यो तपाईँको कमर्सको विषय लिएर जिटिए मार्फतबाट यसलाई पनि पहल गरिदिने, त्यहाँको एउटा सुन्दरीकरणको निम्ति पहल गरिदिने, यो प्रकारको कुरा सुन्दा हामी एकदमै हर्षित भएका छौँ र हाम्रो टिमलाई धन्यवाद दिन्छौँ। यहाँसम्म हामीले यो चिजलाई दोहोऱ्याएर ल्याउन सक्यौँ। र अर्को कुरा हामीले त्यहाँ एउटा कुरा उठाएको छौँ कि एउटा कमान, एउटा जग्गा यस्तो हेल्थ सेन्टर छ, त्यहाँ चाहिँ तपाईँको म्याक्सिमम् पनि तिनवटा चारवटा कमानको मानिसहरू चाहिँ त्यो हेल्थ सेन्टरसँग सम्बन्धित छ हगि। तर दुर्भाग्यको कुरो त्यहाँ बिल्डिङ बनियो विगत धेरै साल अगाडि, तर त्यसलाई चलाएको छैन। र त्यो कुरा हामीले राख्दाखेरि उहाँ इमिडिएटली नै अब त्यो जग्गा भिजिट गर्ने र त्यहाँको के छ एक्ज्याक्ट रिपोर्ट, त्यो रिपोर्टहरू पनि ल्याउने भन्ने कुरा आज जुन प्रकारले उहाँले हामीलाई सुझाव दियो, साँच्चै नै यो एकदमै उहाँ जुन प्रकारले हामीप्रति चिन्तित रहेछ, जुन प्रकारले उहाँले दिनुहुन्थ्यो विभिन्न प्रकारले नयाँ सोच नयाँ विचार, साँच्चै नै उहाँको काम गर्ने तरिका जुन प्रकारले देख्यौँ, यसलाई हामीले धेरै धेरै हाम्रो खरसाङ सब डिभिजनबाट धेरै धेरै उहाँप्रति आभारी रहेका छौँ।
नागरी धजे समष्टि अन्तर्गत नागरी फारम चियाबारी सिरुबारी उजिरगाउँ परिसरमा नवनिर्मित प्राथमिक पाठशाला भवनको उद्घाटन गरिएको छ।
समाजका वरिष्ठ सदस्य केएम बान्दवाको अध्यक्षतामा प्रशान्त शर्माले सञ्चालन गरेको कार्यक्रममा पाठशाला निर्माणको जमिनदाता सरिता पराजुली एवं उनकी भाइ नीलम पराजुली, कमानका सहप्रबन्धक एस दर्नाल, डाक्टर लरेन्स बोस, गोर्खा जनमुक्ति मोर्चा समष्टि अध्यक्ष अन्जुल चौहान, उपाध्यक्ष अमिर गुरुङ, चन्द्र राई, सहसचिव सञ्जय गिरी, युवा मोर्चा समष्टि अध्यक्ष कुसुम राई, केन्द्रीय समिति सदस्य बीबी राई, ठेकेदार भीम गुरुङ, शाखा सचिव पेमा वाङदे लगायत बुथ कमिटी पदाधिकारीहरू आदि आदिको विशेष उपस्थिति रहेको थियो। मानेडाँडा प्राथमिक पाठशालाका पूर्व शिक्षक पीके गिरीले रिबन काटेर भवनको उद्घाटन गरेका थिए। सिरुबारी प्राथमिक पाठशाला शिक्षक प्रभारी राजु छेत्रीले स्वागत सम्बोधन राख्दै विकास प्राथमिक पाठशालादेखि सिरुबारी प्राथमिक पाठशालासम्मको काया कैरन प्रस्तुत गरेका थिए। कार्यक्रमलाई विशेष गरेर उपस्थित अतिथिहरूले सम्बोधन पनि गरेका थिए।
बङ्गाल रोड रेस एसोसिएसनद्वारा खार्दा 24 परगनामा आयोजित 52औं क्रस कन्ट्री च्याम्पियनसिपमा सहभागी बनेर कालेबुङको धावक टोली आज कालेबुङ आइपुगेका छन्।
गत 12 नोभेम्बरमा सम्पन्न उक्त प्रतियोगितामा सहभागिता जनाउन 15 जनाको धावक टोली कालेबुङबाट गएको थियो। यसै टोलीलाई कालेबुङ डिस्ट्रिक्ट म्याराथन एसोसिएसन अनि कालेबुङ एथलेटिक्स एसोसिएसनका सचिवहरूले नेतृत्व गरेका थिए। उक्त प्रतियोगितामा सहभागिता जनाएर आज उक्त टोली कालेबुङ फर्केको छ। यसैबीच विकास भुजेलले पुरुष वर्गमा स्वर्ण पदक हत्याउन सफल बनेका छन्। यसैगरी नयन तामाङले काँस्य पदक प्राप्त गरेका छन् भने अन्य 3 जनाले टप 10मा स्थान प्राप्त गरेका छन्। समग्रमा कालेबुङ जिल्लालाई प्रतिनिधित्व गर्दै गएको उक्त टोलीको प्रदर्शन सन्तोषजनक रहेको बताइएको छ। ती पदक हासिल गर्ने धावकहरूलाई पुष्पगुच्छसहित अन्य सबै प्रतियोगीहरूलाई खदा लगाएर स्वागत जनाइएको छ। त्रिकोण पार्कमा सम्पन्न स्वागत कार्यक्रममा समाजसेवी संयोगिता सुब्बा, साहित्यकार हमिद कुरैशी आदि आदि रहेका थिए। खेलप्रति प्रोत्साहन गर्न हमिद कुरैशीलाई म्याराथन एसोसिएसनद्वारा खेलप्रति खेलाडीहरूलाई प्रोत्साहन गरे बापत साहित्यकार हमिद कुरैशीलाई म्याराथन एसोसिएसनद्वारा प्रशस्ति पत्रसहित सम्मान जनाइएको थियो। आफूहरूले पदक हत्याउन सफल भएकोमा खुसी व्यक्त गर्दै राष्ट्रिय स्तरको प्रतियोगितामा अझ राम्रो प्रदर्शन गर्ने पदक प्रापक धावकहरूले बताएका छन्।
र त्यसै गरी
म स्टेटमा गएर राम्रै प्रदर्शन गर्न सकेँ र भनेको जस्तो राम्रो चाहिँ भएन र मैले केही अगाडि गेम खेलेको थिएँ एक दिन अगाडि, अन्त त्यसले गर्दा अब फेरि नेसनल जाँदा चाहिँ म धेरै राम्रो गरेर आउनेछु।
52 क्रस कन्ट्री सेलेक्सनको लागि, नेसनल सेलेक्सनको लागि, अनि यसपालि चाहिँ म नेसनलको लागि सेलेक्सन भएको छु ब्रोन्ज मेडल लिएर। अनि म अब आउने नेसनलमा पनि राम्रो गर्ने कोसिस गर्दैछु, अब गोल्ड ल्याउने कोसिस गर्दैछु। Thank you.
यसैगरी कालेबुङका धावकहरूले यस प्रतियोगितामा राज्यमा कालेबुङ जिल्लाको नाम उच्च राखेको म्याराथन एसोसिएसनका सचिव सुरज सुब्बाले बताएका छन्।
जुन क्रस कन्ट्री च्याम्पियनसिप हिजो 12 नोभेम्बरमा खदरपुर 24 परगनामा यो समापन भयो र हाम्रो हिल्सबाट गएका नानीहरूले एकदमै अब्बल असल प्रस्तुति दिएका छन्। उहाँहरूले हाम्रो जुन सोच छ त्यो सोचलाई एकदम साकार बनाउन सफल भएका छन् र म विशेष यी नानीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु र फेरि पनि शुभकामना दिन चाहन्छु। धेरै ट्यालेन्टहरू छ यहाँनिर, तर अब हामीले कतिवटा कुराहरू त्यो ट्यालेन्टहरू निकाल्न खोजेर निकाल्नको लागि आज हामीलाई 3 महिना लाग्यो। यो 3 महिनाको अवधिभित्र हामीले यहाँ कालिम्पोङका लङ डिस्टेन्स रनर हामीले निकाल्यौँ। निकालेर अब हामीले नेसनलसम्म पुर्याउने हाम्रो जुन एउटा कोसिस थियो, त्यो कोसिस हामीले जुन गऱ्यौँ, त्यसमा चाहिँ हाम्रो दुईजना रनर्सहरू विकास भुजेल अनि नयन तामाङले चाहिँ नेसनलको टिकट पाएका छन्। र यसरी नै भविष्यमा धेरै रनर्सहरू फेरि पनि हामी कालिम्पोङमा निकाल्ने, कालिम्पोङबाट हाम्रो पहाडलाई फेरि पनि चिनाउने जुन हाम्रो कोसिस छ, त्यो हामी कोसिस गरेर छोड्छौँ। र
मिरिक बस्तीका कृषकहरू वन्यजन्तुको रगरगी र उपद्रवका कारण आर्थिक मर्कामा परेका छन्। यसै क्रममा स्कुल डाँडा ग्राम पञ्चायतमा हुने अलैँची, अदुवा आदि साथै चेङ्गा बस्तीमा हात्तीको उपद्रवले गर्दा किसानहरू फसादमा परेका छन्।
मिरिक बस्तीमा कृषकहरू वन्यजन्तुको कारण आर्थिक मारमा परिरहेका छन्। एकातिर वन्यजन्तुको मार, अर्कोतिर उत्पादित फसलको उचित मूल्य नभइरहेको दोहोरो मारमा परिरहेको मिरिक बस्तीका कृषकहरूको भनाइ छ। मिरिक बस्तीको पहिला गाउँ स्कुल डाँडा ग्राम पञ्चायत 1 र 2 अनि डुप्टिन ग्राम पञ्चायतभित्र पर्ने विभिन्न गाउँहरू सम्पूर्ण रूपले कृषिमाथि नै निर्भर गर्दछ। ती गाउँहरूमा सुन्तला, अलैँची, अदुवा, इस्कुस, आलु लगायत विभिन्न मौसमी सागसब्जी, पशुपालन आदि गर्ने गरिन्छ। जीवन धान्ने साधन खेती भएकोले जति लगनका साथमा खेती गरिन्छ उति नै वन्यजन्तु बाँदर, बनेल, दुम्सी, मृग आदिको उपद्रवले कृषकहरूले आर्थिक नोक्सानी बेहोर्नु परिरहेको कृषकहरूको भनाइ छ। तथापि कतैबाट पनि नोक्सानीको भरपाई नभएको पनि कृषकहरूको गुनासो रहेको छ।
गर्दैछु र विशेष गरी हामीलाई उत्पादनको लागि हामीलाई कुनै भाउ हामीले मार्केट राम्रो पाओस् भनेर चाहिँ हामीले यसको लागि उत्थानको लागि चाहिँ हामीले यो अर्गनाइजेसनमा काम गर्दैछु। र विशेष गरी हाम्रो एग्रिकल्चरबाट चाहिँ विभूति रिजाल हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई बहुतै सपोर्ट गर्नुभएको छ यो कुरोमा। र अनि उहाँको सहयोगीहरू जति पनि हुनुहुन्छ, दिपङ्कर प्रसाद एटिएम अनि बिटिएम दुसन प्रधान, साथै एसलेसा म्याडम र उहाँहरूले चाहिँ हामीलाई एकदमै सहायता पुऱ्याइरहनु भएको छ। र चाहिँ हामीले चाहिँ यो ठाउँलाई चाहिँ हाम्रो उब्जनी चाहिँ जुन कुरो चाहिँ हामीले सही मूल्य पाएको छौँ न, यसलाई चाहिँ कुनै कुरो जग्गामा चाहिँ हामीले सही मूल्य पाओस् भन्ने चाहिँ हामीले कोसिस पनि गरिरहेछौँ र हामी आशावादी छौँ र चाहिँ यसलाई चाहिँ हामी अघि नै हामी बढाउने कोसिस गरिरहेछौँ। विशेष
उसरी नै अर्कोतिर मिरिक महकुमाको चाङ्गा बस्तीका किसानहरूले हात्तीको उपद्रवबाट वाक्कै भएपछि समयभन्दा अघि नै धान उठाउन सुरु गरेका छन्। चाङ्गा बस्ती जहाँ धान, सागसब्जी लगायत अन्य बाली प्रशस्तै हुने गर्दछ, तर गत केही समय अघिदेखि हात्तीले अन्नबाली नष्ट गर्न साथै ज्यानमालको समेत क्षति गरिरहेको कुरालाई ध्यानमा राख्दै स्थानीय नागरिकहरूले आआफ्ना जमिनमा उमारिएका विभिन्न किसिमका धान बाली समयभन्दा पहिले नै काट्न थालिएको स्थानीय किसानहरूको पक्षमा शरण थापाले बताएका छन्।
र जस्तो प्रकारले जङ्गली हात्तीले क्षति गरेको छ र उक्त क्षतिपूर्तिको निम्ति वन विभागमा पत्राचार गरे तापनि सही रूपले अनि सही समयमा क्षतिपूर्ति पाउनु सकेको छैन, किनभने आजभन्दा 2-3 वर्ष अघिको पनि क्षतिपूर्ति अहिलेसम्म पाएको छैन। हिजो राति मात्र यही धान खेतमा जङ्गली हात्ती आएर धेरै नै नोक्सान गरेको थियो र आजको दिन बाध्य भएर खेताला लगाएर धान काट्नु बाध्य भएको छ।
मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट।
जोरबङ्गलो सुकेपोखरी खण्डको एकाधिक पर्यटन स्थलहरूमध्ये एक हो राङभाङ तावाकोसी। अहिले यस केन्द्रमा पर्यटकहरूको आगमन दिनोदिन बढिरहेको छ।
विगत 1999मा स्थापित यस केन्द्रमा शिवधाम, विष्णुधाम, स्विमिङ पुल तथा हावाघरहरू बनिएको छ। यसरी पर्यटकहरूका निम्ति यो पर्यटन केन्द्र आकर्षकीय बनेको छ, जहाँ अहिले पर्यटकहरूको आगमनमा वृद्धि भइरहेको सुपरभाइजर पदम थामीले बताएका छन्। थामी अनुसार यस क्षेत्रमा कार्यरत कर्मचारीहरूको श्रम र लगनको उपज यहाँको सौन्दर्यमा विकास भएको हो। प्रत्येक वर्ष माघे सङ्क्रान्तिको अवसरमा यहाँ मेला पनि लाग्ने गर्दछ। तथापि यातायात समस्याको कारण पर्यटकहरूको आगमनमा असुविधा हुने गरेको पनि थामी बताउँछन्। वरिपरि 7वटा होमस्टेहरू छ।
जहाँ आउने पर्यटकहरू समेत राङवाङ तावाकोशी पर्यटन स्थल घुम्न आउने गरेका छन्। थामीले सम्बन्धित निकायका पदाधिकारीहरूले समय समयमा यस क्षेत्रको निरीक्षण गरिदिए उचित हुने पनि बताएका छन्।
र विशेष गरी अझै पनि टुरिस्टहरूलाई हामीले यहाँनिर भित्राउनुको लागि चाहिँ अलिकति बाटोघाटोमा हाम्रो सुविधाजनक छैनन् र बाटोघाटोहरूलाई पनि एउटा अधिकारीवर्गहरू आएर निरीक्षण गरेर बाटोघाटोहरू पनि बनाइदिए अति उत्तम हुने थियो।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
Bhajpa Kalebung दलीय कार्यालयमा जिल्ला समितिको सभा सम्पन्न। सभामा भाजपा कालेबुङ जिल्ला तदर्थ समिति गठन। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन जलढाका सर्कलको आयोजनामा झोलुङमा एनआरसी विषय सचेतना कार्यक्रम। बीएसएनएल कर्मचारीहरूको हितमा BSNL Watt and Watch Welfare Organization शुक्रबारदेखि उत्रने आन्दोलनमा। रेली रोड स्थित Child Development Center cum Pre स्कुलमा चिल्ड्रन डेको अवसरमा फ्यान्सी ड्रेस प्रतियोगिता सम्पन्न। पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालयको नयाँ भवनको एनओसी विषय मोर्चा श्रमिक संगठनद्वारा पार्टी अध्यक्ष विनय तामाङसँग भेट। नागरी फार्म चियाबारी सिरुबारी उजेर गाउँमा नवनिर्मित प्राथमिक पाठशाला भवनको उद्घाटन। अनि मिरिकमा वन्यजन्तुको उपद्रवको कारण कृषकहरू फसादमा।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। 71 वर्षीय पुष्प गोयलको आगामी 6 नोभेम्बर 2019 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 17 नोभेम्बर 2019 को दिन कालेबुङ प्रेमताम रोड होटल ट्रेस नजिक सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत माया प्रकाश गोयल, पति एवं सम्पूर्ण शोकाकुल परिवार।
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908.
Email paramountkpg@gmail.com. Login www.paramountschoolkpg.org.
गोरुबथानको इतिहासमा पहिलो पटक नाच अनि नाचौँ आफ्नै दममा सबैलाई झुमाऊ थिम लिएर पल्स स्टुडियोको प्रस्तुति र पारिजात फाउन्डेसन सोसाइटी अनि अप्पर फागु वेलफेयर एसोसिएसनको संयुक्त आयोजनामा सुरु भइरहेछ गोरुबथान डान्सिङ स्टार सिजन 1। कालेबुङको निम्ति अडिसन आगामी 17 नोभेम्बर 2019 को दिन एसयुएमआई स्कुल कालेबुङमा सम्पन्न भइरहेछ। Audition category junior under 12 years अनि senior above 12 years. Entry fees solo rupees 500, duet rupees 700 अनि group rupees 1000. Winner prize rupees 70,000 अनि टप 10 फाइनलिस्टलाई म्युजिक भिडियोमा चान्स दिइने साथै ट्रफी प्रदान गरिनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9734786424 अनि 9679020467।
हरि ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks, तपाईँहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईँहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089।
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईँको यस्तै रहर पुरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईँहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईँहरूले Grand i10, Elite i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Berlia Hyundai, Berlia Complex, Second Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email berliamotors@gmail.com।
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here merely for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 806921913.
Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action, and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalebung. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईँहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalebung. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 700171।
14659 अनि 7001517675। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355 2256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355 2256909, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।